काङ्ग्रेसले यो कार्यक्रमको सुरुवात गरेको हो र आजको दिनसम्म आइसक्दा पनि नेपाली काङ्ग्रेसले जनकपुरको यो भूमिमा र काठमाडौँको अन्त्य कुनै एक ठाउँमा पनि कार्यक्रम गरिराखेको सुन्दा मलाई एकदमै खुसी लागेको छ। किनभने महात्मा गान्धीको सिद्धान्त भनेको यस्तो सिद्धान्त हो जुन सिद्धान्तलाई हामीले अहिले पनि फलो गऱ्यौँ भने अवश्य पनि हामी उच्च स्थानमा पुग्न सक्छौँ र हाम्रो जीवन अझै पनि सार्थक भएर हामी परलोक जान सक्छौँ भन्ने मलाई लाग्छ। किनभने महात्मा गान्धी यस्तो व्यक्ति थिए जसले अहिंसा र सत्यलाई सबैभन्दा महत्त्व दिएर उनले भारत छोड आन्दोलनको सुरुवात गरे। प्रारम्भमा महात्मा गान्धीले आफ्नो यो अहिंसात्मक सिद्धान्तलाई प्रयोग भनेको नै दक्षिण अफ्रिकामा काला जाति विरुद्ध गोरा जातिले गरेको दमनको विरुद्ध पहिलोचोटि गरेका थिए र त्यसपछि त्यो आन्दोलन सत्याग्रहको सुरुवात त्यसपछि बिस्तारै बिस्तारै भारत हुँदै भारतबाट त्यत्रो ठुलो ब्रिटिस साम्राज्यलाई लखट्न सफल भइयो र उनले यो सत्याग्रह र अहिंसात्मक सिद्धान्तको माध्यमबाट विशेष विश्वलाई यस्तो सन्देश दिए कि यो सिद्धान्त भनेको एउटा मानिसले प्रयोग गर्नै पर्ने सिद्धान्त हो, जुन सिद्धान्तले चाहिँ हामीलाई आफ्नो जीवनलाई सार्थक बनाउन पनि सहयोग गर्छ र सकारात्मक बाटोतर्फ अगाडि बढ्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेर महात्मा गान्धीले बताएका छन्, जसलाई हामीले गान्धीजम पनि भन्छौँ। र महात्मा गान्धीले यो गान्धीजमलाई मेरो सिद्धान्त होइन गान्धीजम भनेर पनि भनेका छन्। तर खैर त्यो विषयमा म फेरि आउँछु। तर महात्मा गान्धी कस्ता व्यक्ति थिए भन्ने कुरा मैले अहिले भर्खर काठमाडौँबाट प्लेनमा ल्यान्ड गरिसकेपछि एक ठाउँमा आराम गर्न बसेको थिएँ र त्यहाँ मैले महात्मा गान्धीको बारेमा अलिकति लेखेको थिएँ, त्यसलाई म पढेर सुनाउँछु। उनी कस्ता थिए भन्ने विषयमा है, निशस्त्र भए पनि उनी विजयी थिए, जुल्म र हिंसाको अगाडि निर्भय थिए, जीवनभर सत्यमा अडिग रहे। उनी यस्ता प्रकारका सत्याग्रही थिए जो बापू नामले दार्शनिक बनेका थिए। दार्शनिक भन्दै गर्दा राजनीति र दर्शन सँगसँगै हिँड्ने हुनैपर्छ, किनभने जबसम्म राजनीति गर्ने व्यक्तिमा दर्शनशास्त्रको ज्ञान हुँदैन, केही पनि अलिकति पनि दार्शनिकताको भावना आउँदैन भने त्यस्तो अवस्थामा राजनीति गर्ने व्यक्तिहरू क्रूर, अमानवीय र तानाशाही हुने अवस्थाको सृजना हुन्छ। तसर्थ ग्रिस भन्ने ठाउँ जसमा एउटा ठुला महान विद्वान प्लेटोको जन्म भएको थियो, उनले के भन्थे भने कुनै पनि राष्ट्रलाई आदर्श बनाउने हो भने सबभन्दा पहिला त्यो देशको नेता अथवा नेतृत्वले दर्शनशास्त्र र प्लस राजनीति शास्त्रको अध्ययन गर्नै पर्छ भन्थे। जबसम्म नेतामा दर्शनशास्त्रको ज्ञान हुँदैन तबसम्म ऊ मानवीय भएर ऊ धैर्य धारण गर्न सकेर र ऊ अनुशासनमा बसेर शासन गर्न सक्दैन भन्ने कुरा प्लेटोले भनेको थियो, जुन कुरा आज पनि विश्वभरि नै देखिरहेको छ। त्यसैले नेतृत्व भनेको उसले सबैभन्दा मुख्य कुरा भनेको उसले नेतृत्वमा दार्शनिकता हुनैपर्छ, उसलाई दर्शनशास्त्रको केही कुरा ज्ञान हुनैपर्छ भन्ने कुरा भनेका छन् प्लेटोले। र त्यही सिद्धान्त अनुरूप महात्मा गान्धी पनि एक किसिमको दार्शनिक नै थिए, जसको मुख्य उद्देश्य भनेको नै अहिंसात्मक सिद्धान्तलाई आफ्नो मुख्य नीति बनाएर अगाडि बढ्नु थियो। महात्मा गान्धी त्यस्ता व्यक्ति थिए जसले अहिंसालाई आफ्नो जीवनको मूल मन्त्र बनाए। उनमा मानवता र दया, क्रूर दया अथवा मानवता र प्रेम कुटकुटले भरिएको थियो, भित्रभित्रसम्म भरिएको थियो र गान्धीको विचार अरूभन्दा एकदमै भिन्दै थियो। त्यो कुरा तपाईँ हामीलाई सबैलाई थाहा छ। अहिंसा अर्थात् कुनै पनि प्राणीलाई कुनै पनि प्रकारले दुःख नदिनु, बोली वचन, चाहे त्यो बोली क्षुद्र भयो भने पनि त्यो हिंसा हो, वचन राम्रो हुनु भएन, नराम्रो हुनु भएन, गाली गर्नु भएन तथा निजको हत्या गर्नु भएन भन्ने, त्यो गर्नु भएन भने त्यो नै के हो, अहिंसा हो।
यदि कसैलाई हामीले बोली वचनले नमिठो बोल्छौँ, गाली गर्छौँ र उसलाई नराम्रो अपशब्द बोल्छौँ भने त्यो पनि एक किसिमको हिंसा हो भनेर महात्मा गान्धीले भनेका छन्। त्यसैले अहिंसा त्यो हो, कुनै पनि प्राणीलाई हामीले शब्दले वा इसाराले चोट पुर्याउँदैनौँ भने त्यो नै अहिंसा हो। अहिंसा भन्ने बित्तिकै हामीलाई कस्तो लाग्छ भने अहिंसा भनेको चाहिँ खालि मान्छेलाई हानेर कुटेर, हिंसा भन्ने बित्तिकै हानेर कुटेर रगत निकाल्छ भने त्यो हिंसा हो, अरू सबै कुरा अहिंसा नै हो भन्ने जस्तो लाग्छ, तर होइन। अहिंसा त्यस्तो कुरा हो जो हाम्रो वचनले अथवा मनले कर्मले पनि कसैप्रति नराम्रो भावना राख्छौँ भने पनि त्यो पनि एउटा हिंसा नै हो। त्यसैले त्योबाट बच्न सक्यौँ भने त्यहाँ के उत्पत्ति हुन्छ भन्दा अहिंसा उत्पत्ति हुन्छ भनेर महात्मा गान्धीले भनेका छन्। जुन कुरालाई उनले भारतमा प्रयोग गरे। सर्वप्रथम यिनले यसको प्रयोग चाहिँ सत्याग्रह मार्फत दक्षिण अफ्रिकामा गरेका थिए। एक महान भारतीय राजनीतिज्ञ, व्यावहारिक व्यक्ति, आदर्शवादी, मानवतावादी, आध्यात्मिकवादी महात्मा गान्धी आध्यात्मिकवादी पनि थिए। उनले यो संसारको, पृथ्वीको सृष्टि गडले अथवा भगवान्ले गरेको हो भन्थे र उनी आध्यात्मिकवादी भएका हुनाले उनले सिर्फ हिन्दू धर्म मात्र होइन, उनले सबै धर्मलाई समान दृष्टिकोण राख्थे। समान धर्म, सबै धर्मका ग्रन्थहरूलाई उनले अध्ययन गरेका थिए। गीता उसको सबैभन्दा प्रमुख ग्रन्थ थियो। वेद, कुरान, बाइबल सबै धर्म ग्रन्थहरूको उनले अध्ययन गर्थे र उनले त्यसबाट एउटा निश्चित सिद्धान्तहरू उनले प्रतिपादन गरे भनेर हामीले भन्छौँ। तर महात्मा गान्धी के भन्छन् भने मैले निश्चित सिद्धान्त प्रतिपादन गरेको थिएन, जीवनभर खोज र त्यसको सत्यको प्रयोग मात्र गरेको थिएँ र अन्तिममा मैले प्राचीन जुन प्रचलनहरू छ त्यसलाई नै प्रयोग गरेर एउटा सिद्धान्त बनाएको हो, जसलाई हामीले गान्धीजम नाम दियौँ। तर उनले भन्छन् मलाई गान्धीवाद अथवा गान्धीजम भन्ने शब्दप्रति कुनै आकर्षण छैन। यो कुरा उनले यङ इन्डियामा पनि लेखेको पाइन्छ। र गान्धीले आफूलाई के भन्थे भने मैले कुनै नयाँ सिद्धान्तलाई सृष्टि गरेको छैन, बरु प्राचीन सिद्धान्त अथवा हाम्रो वैदिक सनातनदेखि चलिआएको सिद्धान्तलाई नै नयाँ ढङ्गबाट डोर्याउने प्रयास मैले गरेको छु भनेर महात्मा गान्धीले भन्थे। यस अर्थमा के भन्न सकिन्छ भने महात्मा गान्धी प्राचीन सिद्धान्तका एकदम फलोवर थिए। उनले हाम्रो संसार चल्ने, हाम्रो यो पृथ्वी चल्ने अथवा हाम्रो समाज, हाम्रो राजनीति चल्ने भनेकै प्राचीन तरिकाबाट नै सबैभन्दा राम्रो कुरा हो। गान्धीले के भन्छन् भने गान्धीकोले पाँचवटा कुरामा विशेष जोड दिएका छन्, जसमा चाहिँ के छ भने एउटा चाहिँ यो पृथ्वीको सृष्टि परमात्माले नै गरेको हो भनेर भन्छन् र पृथ्वीको आधार र निर्माता भनेको परमात्मा अथवा भगवान हो भनेर एक नम्बरमा उनले भन्छन् भने दोस्रोमा उनले के भन्छन् भने परमात्मा प्राप्त गर्नु नै जिन्दगीको मूल उद्देश्य हुनुपर्छ भन्छन्। र परमात्मा प्राप्त, तेस्रो भनेको परमात्मा प्राप्त गर्न सबैभन्दा महत्त्वपूर्ण बाटो भनेको अहिंसाको बाटो हो। हामीले कसैप्रति नराम्रो भावना नराख्ने, कसैप्रति नेगेटिभ कुरा नसोच्ने, कसैलाई बोली वचन केहीले पनि असर नगर्ने र हामीले उसँग एकदम राम्रो व्यवहार गर्छौँ भने त्यो अवस्थामा हामीले भगवानको सेवा गरेको ठहरिन्छ। त्यसैले प्राणीको सेवा गर्नु नै परमात्माको प्राप्ति हो भनेर उनले पाँचवटा कुरा भनेका छन्। र महात्मा गान्धीले यी पाँचवटा कुरालाई नै मूल मन्त्र मानेर सामाजिक एवं राजनीतिक क्षेत्रमा प्रवेश गरे र यस्तो सामाजिक एवं राजनीतिक व्यवस्थाको कल्पना गरे जुन आफैमा अनौठो नै थियो, विश्वले पत्याएको थिएन। महात्मा गान्धीको यो सिद्धान्त देखेर महात्मा गान्धीले यसरी साम्राज्यवादी ब्रिटिसलाई भारतबाट लखेटेर पठाउन सक्छन् भन्ने कुरा कसैले पनि कल्पना नै गरेको थिएन, तर महात्मा गान्धीले त्यो गरेरै देखाए। महात्मा गान्धीमा धार्मिक सहिष्णुता थियो। उनले वेद, बाइबल, कुरान सबैलाई महत्त्व दिन्थे। उनको फिलोसफी दर्शनले विश्वभरि नै मान्यता पाएको अवस्था आज पनि छ। उनको सिद्धान्त भनेकै अहिंसाको सिद्धान्त हो, जसको पालना सत्यको सहारा लिएर गर्नुपर्छ भनेर महात्मा गान्धीले भन्थे। झुट कहिले पनि बोल्नुहुन्न, झुटले अहिंसालाई कमजोर बनाउँछ। त्यसैले झुटको सहारा लियो भने कुनै पनि राज्य व्यवस्था कालान्तरसम्म लामो समयसम्म टिक्न सक्दैन। यदि झुटबाट कुनै पनि व्यवस्था आउँछ र झुटको सहाराबाट आउँछ भने त्यसको पतन निश्चित हुन्छ, त्यो लामो समयसम्म टिक्दैन भनेर महात्मा गान्धीले आफ्नो सिद्धान्त, आफ्नो गान्धीवादमा भनेका छन्। र गान्धीको अहिंसा दुई प्रकारको मानिन्छ। एउटा अहिंसालाई नकारात्मक अहिंसा, दोस्रो अहिंसालाई सकारात्मक अहिंसा भनिन्छ। नकारात्मक अहिंसा भनेको रिसले अनि क्षुद्र बोलीले अथवा वचनले अथवा हतियार प्रयोग गरेर यदि कसैलाई पनि हानि गर्दैनौँ भने, कसैलाई पनि प्रयोग गर्दैनौँ र हानि गर्दैनौँ भने त्यो नकारात्मक अहिंसा हो भनेका छन् भने सकारात्मक अहिंसाभित्र चाहिँ प्रेम र करुणा हुन्छ भनेका छन्। एक नम्बरमा प्रेम र करुणा कस्तो भने शत्रुसँग पनि प्रेम र करुणा गर्नुपर्छ भन्छन्। जस्तो एउटा बुवाले आफ्नो छोराले जतिसुकै बदमास गरोस्, जतिसुकै बदमासी गरोस्, अन्तमा आएर उसलाई माया गरेकै हुन्छ। त्यस्तै गरी हामी मानिस भइसकेपछि शत्रुलाई पनि कुदृष्टिले नहेर्ने, उसलाई पनि बरु भित्रभित्र माया गर्यो भने त्यो शत्रु पनि पग्लिन्छ र आखिरमा अन्तमा त्यो शत्रु पनि फेरि मित्र हुन आउँछ भनेर उनले प्रेम र करुणालाई पहिलो प्राथमिकता दिनुपर्छ भनेका छन्। र दोस्रो भनेको वीरता। अहिंसात्मक सिद्धान्त मान्ने मान्छेहरू वीर हुन्छ, बलियो हुन्छ, उसले वीरको गुण गाउनुपर्छ। यदि वीर छ भने वीरता नै अहिंसाको प्रमुख अस्त्र हो भनेर महात्मा गान्धीले भनेका छन् भने तेस्रो तत्त्व भनेको धैर्य। अहिंसाको सिद्धान्त पालना गर्ने चाहे नागरिक होस्, चाहे नेतृत्व होस्, जोसुकै होस्, उसमा धैर्यता हुनैपर्छ। धैर्यले के गर्छ? मानिसलाई सहने शक्ति दिन्छ। धैर्यता नभयो भने त्यो व्यक्ति एकछिनको लागि आवेशमा आउँछ, उसले जे पनि गर्न सक्छ। त्यसैले नेतृत्व यस्तो हुनुपर्छ, उसलाई कसैले गाली गर्यो, कसैले केही भन्यो भने धैर्य भएर एकदम रिएक्ट हतारेर रिएक्ट नगर्ने, बरु सुनेर बस्ने, गाली सहने, सहनशीलता र धैर्यता पनि अहिंसाको एउटा प्रमुख अस्त्र हो भनेर महात्मा गान्धीले भन्छन्, जसलाई चाहिँ सकारात्मक अहिंसा भनेर भनेको छ भने अन्तिम भनेको अन्यायको विरोध भनेका छन्। अन्यायको विरोध भनेको अहिंसकहरूले, अहिंसाको सिद्धान्त मान्नेहरूले अन्याय सहनु हुँदैन। जसरी अन्याय गर्ने व्यक्तिले गरेको अन्यायलाई पाप लाग्छ भन्छौँ, त्यस्तै गरी अन्याय सहने व्यक्तिलाई पनि बराबरको पाप लाग्छ भन्ने कुरा महात्मा गान्धीले भनेका छन्। जुन कुरा महात्मा गान्धीले बताएका छन् र जसलाई हामीले पनि फलो गर्नुपर्छ। किनभने अन्याय गर्नेले त अन्याय गर्छ गर्छ, उसलाई पाप लाग्छ, त्यो हामीलाई थाहा छ। तर अन्याय सहेर हामी बस्छौँ भने त्यो अन्याय सहनेलाई पनि बराबर रूपमा गर्ने र सहने दुवैलाई बराबर पाप लाग्छ। त्यसैले खुलेर अन्यायको विरोध गर्नुपर्छ भनेर महात्मा गान्धीले आफ्नो अहिंसाको सिद्धान्तमै भनेका छन्। र मैले पनि अब यी महात्मा गान्धी लगायत धेरै व्यक्तिहरूलाई आफ्नो रोल मोडल मानेको छु, जसमा स्वामी विवेकानन्द एक नम्बरमा त महात्मा गान्धी पर्नुभयो, दोस्रो स्वामी विवेकानन्द, तेस्रोमा भगत सिंह र चौथोमा बीपी कोइराला र नेल्सन मण्डेलाका जीवनीहरूबाट मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। र खैर अब यो त मेरो आफ्नो भयो, तर हामी नेपालको सन्दर्भमा महात्मा गान्धीको सिद्धान्तलाई हामीले फलो गरेका छौँ त भन्ने प्रश्न आउँछ। सबैभन्दा महत्त्वपूर्ण नेपालको राजनीति अथवा नेपालको सामाजिक परिवेशमा पनि महात्मा गान्धीको सिद्धान्तलाई फलो गर्नै पर्छ भन्ने जस्तो लाग्छ। किनभने अहिलेको युग कस्तो छ भने अहिलेको नेपाल र पहिलाको नेपालमा धेरै फरक भइसकेको छ। अहिले घर घरमा मानिसहरू कस्तो छन् भने एक किसिमको उच्छृङ्खल, केटाकेटीदेखि लिएर ठुलो मान्छेहरूमा पनि एक किसिमको आफूलाई कन्ट्रोल गर्न नसक्ने, अनि धेरै परिवारका सदस्यहरूले पनि एक परिवारले अर्को परिवारको रिस राग, कसैलाई मन पराउने कसैलाई नमन पराउने, कसैको उन्नति भयो भने दुःखी हुने, कसैको बेइज्जत भयो भने खुसी हुने, यस्तो अवस्था आइसकेको र अहिलेको समाज एकदमै पतनको बाटोतिर गइसकेको हुनाले महात्मा गान्धीको यो अहिंसात्मक सिद्धान्त सत्य र प्रेम अथवा करुणाले केही परिवर्तन हुन्छ कि भन्ने कुरा हामीले पनि सिक्नुपर्छ जस्तो लाग्छ। त्यसैले महात्मा गान्धीको जुन यो अहिंसात्मक सिद्धान्त छ, यसले चाहिँ हामीले कुन कुन क्षेत्रमा प्रयोग गर्ने भन्ने कुरामा मैले अलिकति राख्छु। पहिलो त हामीले आन्दोलन गर्दाखेरि अहिंसात्मक सिद्धान्तलाई अपनाउनै पर्छ जस्तो लाग्छ। किनभने यो अहिंसात्मक सिद्धान्त यति इफेक्टिभ हुन्छ कि जसले चाहिँ आन्दोलनलाई स्वतः नै सफलताको बाटोतर्फ लग्छ।
र संसारभरि नै यो इफेक्टिभ भएको देखिएको छ। पहिलो भनेको नै महात्मा गान्धीले अङ्ग्रेजहरूलाई लखेटेको यो पहिलो इफेक्टिभ हो भने अन्य इफेक्टिभहरू पनि देखिएको छ। र हिंसात्मक आन्दोलन कस्तो हुन्छ, आन्दोलनमा अहिंसात्मक रूपबाट शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। यदि त्यहाँ हामीले हिंसा गर्न थाल्यौँ भने सरकारलाई एउटा के हुन्छ, यसको यो आन्दोलन गर्छन् भनेपछि यसको केही न केही सबुत त अब छोडे हिंसा गरे भनिसकेपछि उसले कानुन अनुसार त्यो आन्दोलनलाई निश्चित पार्छ र उसलाई लगेर थुनिदिन्छ। यस्तो अवस्थामा के हुन्छ भने हिंसात्मक आन्दोलनमा परिणत भइसकेपछि त्यो आन्दोलन असफल हुन्छ, तिनीहरूमाथि गोली चलाइन्छ र आन्दोलन तुहिन्छ। तसर्थ शान्तिपूर्ण रूपबाट नेपाल र नेपालीले जति पनि आन्दोलन गर्छ त्यसमा शान्तिपूर्ण रूपबाट अहिंसात्मक सिद्धान्तलाई पालना गरेर आन्दोलन गऱ्यौँ भने त्यो आन्दोलन अवश्य पनि सफल हुन्छ र त्यो सफल भइसकेपछि त्यसले चाहिँ सरकारलाई घुँडा टेक्न बाध्य बनाउँछ। र अर्को भनेको सत्य, सत्य पनि सबै राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा आवश्यक छ। महात्मा गान्धी सत्यको फलोवर थिए। सुरुमा महात्मा गान्धी पनि पोरबन्दरमा जन्मिसकेपछि दुब्लो पातलो केटा, केही नसाको लत भन्ने पनि पढिएको थियो। त्यस्तै गरी जे मन लाग्यो त्यही गर्ने, एकचोटि आत्महत्याको प्रयास समेत गरेका थिए, तर पछि यिनी सुध्रिए र यिनले लाइफलाई एक्सपेरिमेन्टल लाइफ हुँदो रहेछ भन्ने कुरा बुझे र यिनले सर्वप्रथम लन्डन पढ्न गइसकेपछि त्यहाँबाट नै दक्षिण अफ्रिका गए ब्यारिस्ट्रीको अध्ययन गरिसकेपछि। र दक्षिण अफ्रिका गइसकेपछि उनले त्यहाँ गोरा जातिले काला जातिप्रति गरेको जुन दमनलाई देखेर पहिलोचोटि मैले नै यसको एक्सपेरिमेन्ट गर्नुपर्छ र सत्याग्रह सुरु गर्नुपर्छ भनेर अहिंसाको सिद्धान्तको एउटा अस्त्र सत्याग्रहलाई प्रयोग गरे। अफ्रिका गएर उनले पहिलोपटक सत्याग्रह प्रयोग गरिसकेपछि उनी भारत फर्केर काङ्ग्रेस दलमा प्रवेश गरे र नयाँ रूपमा काङ्ग्रेसलाई रूपान्तरण गरे। र पहिलोपटक महात्मा गान्धीले यस्तै गरेर मञ्चमा उभिएर लेक्चर दिँदा उनलाई पनि फियर डर एक किसिमको भएको थियो, तर पछि अन्तमा उनी काङ्ग्रेसमा पूर्ण रूपमा आबद्ध भइसकेपछि उनले काङ्ग्रेसको सहयोगबाट नै भारत जस्तो राष्ट्रमा जुन ब्रिटिस सरकार थियो, जो साम्राज्यवादको सबैभन्दा अग्रपङ्क्तिमा थियो, त्यसले भारतबाट सदाको लागि ब्रिटिसलाई लखट्न सफल भयो। यस्तो कुराले के हुन्छ भने हामीलाई भित्रैबाट यो सत्य कुरा यदि हामी बोल्छौँ र सत्यको पछि लाग्छौँ भने हामीलाई भित्रबाट नै आत्मसन्तुष्टि हुन्छ। जुन दिन हामी सत्य बोल्छौँ त्यो दिन हामीलाई ढुक्क फिल हुन्छ, रातमा मस्त निद्रा लाग्छ। तसर्थ नेपाल र नेपाली जनताले पनि सत्यलाई आत्मसात गर्नै पर्छ जस्तो मलाई लाग्छ। सत्यको पथले कुनै पनि सरकारलाई प्रगतिको बाटोमा डोर्याउँछ र चाँडो विकास पनि हुन्छ। तर झुटले चारैतिरबाट अवरोधहरू सृजना गर्छ र सरकार टिक्न सक्दैन र नेतृत्वको पतन पनि छिटै हुन्छ। त्यसैले आज आएर सत्य र अहिंसालाई नेपाली समाज र नेपाली नेतृत्वले पनि फलो गर्न सक्यो भने यसले पक्कै पनि जनताको मनस्थितिलाई पनि ट्रान्सफर्म गर्छ र एक किसिमको सकारात्मक भावना हामी नेपाली जनतामा पनि ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले सत्यको पछि हामी लाग्नै पर्छ। महात्मा गान्धीको जुन सिद्धान्त छ त्यसलाई आजको दिनमा हामीले सम्झेर फलो गर्नै पर्छ। त्यो फलो गऱ्यो भने अवश्य पनि नेपालीहरू पनि एक किसिमको सत्य बोल्ने बानी लाग्छ र सत्यले हाम्रो राष्ट्रलाई विकसित राष्ट्र, विकसित ह्युमन बिइङ बन्न सत्यले र अहिंसाले नै सहयोग गर्छ जस्तो लाग्छ। यति मात्र होइन, जबसम्म देशको सबैभन्दा गरिब पिछडिएको वर्गलाई फाइदा हुँदैन तबसम्म राष्ट्रको विकास हुँदैन भनेर महात्मा गान्धीले भनेका छन्। जबसम्म आखिरी पङ्क्तिमा रहेका मनुष्य अर्थात् गरिब जनता, पिछडिएका जनताले फाइदा प्राप्त गर्दैन तबसम्म त्यो देशले केही गर्न सक्दैन। तर हाम्रो जस्तो देशमा गान्धीको प्रिन्सिपललाई मतलब गरिएको पाइँदैन, किनभने हामी वेस्टर्न प्रिन्सिपललाई फलो गरिरहेका छौँ। ब्रिटिसले समेत कहिले छोडेको त्यो प्रिन्सिपललाई हामी आजको दिनसम्म पनि अझै मानिरहेका छौँ। र हाम्रो शिक्षा एजुकेसनमा रिफर्म हुनुपर्छ, पुलिस सेक्टरमा रिफर्म हुनुपर्छ, त्यस्तै गरी अन्य थुप्रो सेक्टरहरूमा रिफर्म भयो भने अवश्य पनि हामी के हुन्छौँ त भन्दाखेरि महात्मा गान्धीको सिद्धान्त अनुसार समाज र देश परिवर्तन गर्न सक्छौँ। गरिबको कसैले सुन्दैन आज नेपालमा, ती मानिसहरूलाई पहिलो प्राथमिकता दिउँ जो जिउनको लागि कमाउँछ।
धनी हुनको लागि कमाउँदैन। महात्मा गान्धीले त्यो कुरालाई नै भनेका छन्, मान्छेको त्यो सफलताको के फाइदा जसले मानवताको घाँटी निमुठेर सफलता प्राप्त गर्छ, त्यसैले त्यो सफलतालाई सफलता मान्न सकिँदैन भनेर महात्मा गान्धीले भनेका छन्। यस्तै गरी नेता त नेता, जनता समेत गरिबलाई गाली गर्ने, उसले राम्रो स्थान राजधानीमा बसोबास गर्नु हुँदैन, गाउँ फर्किनुपर्छ भन्ने समेत सुनेको अवस्थामा नेपाल र नेपालीले पनि महात्मा गान्धीको अहिंसा र सत्यको सिद्धान्तलाई मानेर अगाडि बढ्न सक्यो भने अवश्य पनि आजको राष्ट्र, यो राष्ट्र पनि एउटा महान राष्ट्रमा परिणत हुनेछ र एउटा आदर्श राज्यको रूपमा स्थापना हुनेछ भन्ने मलाई लाग्छ। र जुन कुरा गान्धी जयन्तीको मुख्य एजेन्डा नै बनाउनुपर्छ भन्ने मलाई लागेको छ। हामी यसरी गान्धी जयन्ती नेपाली काङ्ग्रेसले मात्रै मनाइराखेको देखेका छौँ। नेपालमा त्यति धेरै राजनीतिक दल छन्, तर सबैले गान्धीवादलाई बिर्सिसकेको अवस्था छ। तर नेपाली काङ्ग्रेस एउटा यस्तो दल छ जसले गान्धीवादी सिद्धान्तलाई आजको दिनसम्म पनि फलो गरिरहेका छन्। त्यसका अधिकांश धेरै जस्ता नेताहरू थिए जसले गान्धीवादलाई आफ्नो मूल एजेन्डा मानेर अगाडि बढेको पनि देखिन्छ र आज पनि ती नेताहरू छन्। भलै म कुनै पनि पार्टीको सदस्य छैन, म एउटा क्याम्पसमा पढाउने साधारण लेक्चरर मात्रै हो र पोलिटिकल साइन्सको विद्यार्थी पनि हो। तैपनि मलाई कस्तो लाग्छ भने यही एउटा काङ्ग्रेस दल छ जसले आजको दिनसम्म नेपालमा आइपुग्दा यत्रो सङ्घर्ष गर्यो, यत्रो नेपाली जनताको लागि लड्यो र यत्रो ठुलो व्यक्तिहरू जो भारतकै किन नहोस्, यिनी त भनेको संसारको एउटा नमुना व्यक्ति हुन्। यिनी एकदम महात्मा गान्धी आदर्शवादी एउटा व्यक्ति हुन् जसलाई चाहिँ नेपाली काङ्ग्रेसले आजको दिनसम्म सम्झेर उसको सिद्धान्तहरूलाई फलो गरिरहेको छ। त्यो नै खुसीको कुरा हो। र महात्मा गान्धीको सबै सिद्धान्त, के अरे यो अहिंसाको सिद्धान्त र सत्यको सिद्धान्तले सत्याग्रहलाई नै अन्तिम अस्त्र मानेको छ। जबसम्म माग पुरा हुँदैन सत्याग्रह नै गर्नुपर्छ भनेर महात्मा गान्धीले भन्छन्। माग पुरा नहुन्जेलसम्म जिउको बाजी राखेर पनि सत्याग्रह गर्ने भनेर महात्मा गान्धीले सिकाएका छन्। र सत्याग्रहमा हिंसा गर्नु हुँदैन, प्रेम र बल र आत्मबलले नै सत्याग्रह सफल हुन्छ भनेका छन्। र राजनीतिमा सत्याग्रहको अचुक हतियार हुन्छ, यसको अस्त्र नै अहिंसा हो भनेर महात्मा गान्धीले भनेको हुनाले ब्रिटिस भारतबाट भागे। त्यस्तै गरी नेपालमा पनि अस्ति भर्खर एकजना सानो भाइ यी भन्नेले सत्याग्रहलाई नै फलो गरेर 100 घन्टासम्म उभिएर काठमाडौँ महानगरपालिकाको केही कुरा चित्त नबुझिसकेपछि उनले यो सत्याग्रहको बाटो रोजे, जसको 100 घन्टा बितेर अलिकति समय अझै बढी भइसकेपछि काठमाडौँ महानगरपालिकाले उसँग सम्झौता गर्न बाध्य भयो र उनको त्यो सत्याग्रह टुट्यो। उसले भनेका पनि छन् इन्टरभ्यूमा, म गान्धीको सिद्धान्तको फलोवर थिएँ र मैले यो सिद्धान्तलाई फलो गरेर नै यो 100 घन्टासम्म उभिएर सत्याग्रह सत्यलाई म पालना गर्छु भनेर अगाडि बढेका थिए। र सत्याग्रहको लागि सबैभन्दा पहिला के गर्ने भन्दाखेरि be the change you want to see others भन्छ। अरूलाई परिवर्तन भएको हेर्न चाहने हो भने पहिलोचोटि आफै नै परिवर्तन हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। परिवर्तन सबभन्दा पहिला आफूबाट सुरु गरौँ। महात्मा गान्धीले पनि त्यही भन्थे। त्यसैले महात्मा गान्धीले सत्याग्रहको प्रयोग दक्षिण अफ्रिकामा आफैले पहिलोचोटि गरे, अरूलाई गर्न लगाएनन्। त्यस्तै गरी हामी पनि यो देश बिग्रियो, यो खत्तम भयो, यसलाई सुधार्नुपर्छ, यो फलानाले यस्तो गरे, ढिम्कानाले यस्तो गरे, नेता काम लाग्दो छैन, फलाना छैन भन्नुभन्दा सुधार्नुपर्ने प्रयास सबैभन्दा पहिला आफूबाट नै गरौँ। हामी आफै सुध्र्यौँ र हामी सुध्रिसकेपछि स्वतः नै त्यो देश पनि सुध्रिन्छ। र आजको अवस्थासम्म आइपुग्दा हाम्रो देशमा नेतृत्वहरू एक किसिमको राम्रा पनि व्यक्तिहरू छन्, नराम्रा पनि व्यक्तिहरू छन्, चाहे त्यो पुरानो चाहे त्यो नयाँ जोसुकै होस्, उनीहरू के गर्छन् भन्दाखेरि महात्मा गान्धीको सिद्धान्तलाई पूर्ण रूपमा नै बिर्सिसकेका छन्। सानो कुरामा पनि घोचपेच, एकले अर्कालाई पत्रकार सम्मेलन मार्फत बेइज्जत, गाली गलोच र सोसियल मिडिया र न्युज च्यानलमा झगडा, मरणासन्न हुने अवस्थासम्म कुटापिट र एउटाको दुःखमा अर्कोले खुसी र अर्कोको सुखमा रिस डाहा र कानुनी राज्य सुप्रिम कोर्टको नसिहतलाई पनि ठाडो उल्लङ्घन गर्ने यस्तो अवस्थाको सृजना भइसकेको यो देशमा महात्मा गौतम बुद्ध र महात्मा गान्धीलाई बिर्सेको हो कि जस्तो पनि मलाई कहिलेकाहीँ भान हुन्छ। किनभने महात्मा गान्धी हाम्रो छिमेकी राष्ट्रका त्यत्रा ठुला व्यक्ति थिए भने गौतम बुद्ध आफ्नै राष्ट्रका महान सन्त थिए, महान व्यक्ति थिए, जसको राष्ट्रमा नै यसरी नकारात्मक अभ्यासहरू भइरहेका हुन्छन्। त्यसैले यस्ता दुई नकारात्मक तरिकालाई, नकारात्मक बानीलाई हामीले हटाउनै पर्छ भनेर भन्छौँ। र महात्मा गान्धीले के भन्छन् भने नकारात्मक बानीलाई दुई तरिकाले हटाउन सकिन्छ भनेर भनेका छन्। एउटा चाहिँ सेल्फ डेभलपमेन्ट भनेको छ। अहिंसाले के गर्छ भन्दा अहिंसाले रिस, राग, आवेश सबैलाई हटाउँछ। रिस, राग, आवेश हटिसकेपछि हामीमा सहनशीलता आउँछ र हामीमा सहनशीलता आइसकेपछि हामी अरूलाई नराम्रो भनेर रिएक्ट गर्न छोड्छौँ। त्यो अवस्थामा हाम्रो नेतृत्वहरू राजनेता बन्न पुग्छन्। त्यसैले सेल्फ डेभलपमेन्टमा जोड दिनुपर्छ। सबै धर्मबाट महात्मा गान्धी पनि प्रेरित थिए। धर्मग्रन्थले रिसलाई कन्ट्रोल गर्न सिकाउँछ पनि भन्थे र उनले के भन्थे भने भेजिटेरियन डाइटहरू खाउँ, नुनको कम प्रयोग गरौँ, जसले हाम्रो सेल्फ डेभलपमेन्टमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्थे। यो कुरालाई पनि हामी नेपालीहरूले बुझ्नुपर्छ। नेपालको परिप्रेक्ष्यमा सेल्फ डेभलपमेन्ट सबैभन्दा प्रमुख छ। त्यसपछि दोस्रो भनेको इकोनोमिक डेभलपमेन्टमा पनि महात्मा गान्धीले जोड दिन्थे। भारत जस्तै नेपालमा पनि जति पनि सामानहरू सबै विदेशबाट आयातहरू हुन्छन्, तसर्थ नेपाललाई सेल्फ रेलियन्ट बनाऊ भन्थे। खादीको कपडा महात्मा गान्धीले चर्खा मार्फत काटेर लगाउँथे। त्यहाँका अधिकांश किसानहरूले पनि खादीको कपडा लगाउँथे र त्यो समयमा उनले के थिए, बेरोजगारहरूलाई रोजगारी दिने काम गरे, जसले गर्दाखेरि इकोनोमिक रूपमा डेभलपमेन्ट हुन थाल्यो र आफ्नो उत्पादनहरू आफू विदेशबाट हामीले कुनै पनि सामानहरू ल्याउनु परेन, जसको कारणले सबैभन्दा पहिला के भयो, गरिबीहरू निर्मूल हुँदै गए। र नेपालले पनि अहिले केही गर्न नसके पनि, यो कुराहरू गर्न नसके पनि, विदेशबाट सामान ल्याउन नसके पनि, के अरे सामान रोक्न नसके पनि, यो हामीले नसके पनि यो हामीले चाहिँ अब घरेलु उत्पादनको पोलिसीहरू बनाएर गरिब जनताहरूले पनि उत्पादन गर्न सकुन् र उनीहरूले पनि आर्थिक विकास गर्न सकुन् भन्ने महात्मा गान्धीले जुन सत्याग्रहको नीतिमा बनाएका थिए त्यो हामीले पनि फलो गऱ्यौँ भने अवश्य पनि हामी पनि उच्च स्तरमा पुग्छौँ जस्तो मलाई लाग्छ। र महात्मा गान्धीको अन्तिम अस्त्र भनेको व्रत अथवा भुक हडताल भन्छौँ, अनसन भन्छौँ, त्यो अन्तिम अस्त्र थियो अनसन। हामीहरूले सुनेका छौँ अनसन। उनले के गर्थे भने हप्तामा एक दिन सधैँ व्रत बस्थे अरे महात्मा गान्धी, व्रत बस्थे, खान्थेनन् अन्न मुखमा नहालेर। र यति हुँदा हुँदै उनी यस्ता दुब्ला पातला थिए, तैपनि उनी कति लामो ठाउँ कोस मिल मिलसम्म हिँडेर जान सक्थे। उनी एकदम स्ट्रङ व्यक्ति थिए जसले सत्याग्रहलाई सबैभन्दा महत्त्वपूर्ण हतियार बनाए। प्रारम्भदेखि नै उनी व्रत बस्ने साधनामा तल्लीन थिए। उनको पत्नी खान नपाएर अन्न घरमा नहुँदाखेरि उनले पत्नीलाई पनि सम्झाउँथे, तिमी व्रत बस, स्ट्रङ हुन्छौ भनेर सम्झाउँथे। त्यसपछि उनले के गरे त भने त्यो स्ट्रङ व्रत बसी बसी त्यत्रो मिलसम्म हिँड्न सक्ने छिटो छरितो दुब्लो पातलो भएर के गरे, आफ्नो अहिंसाको सिद्धान्तलाई अगाडि बढाउँदै लगेर भारतमा स्वतन्त्र अङ्ग्रेजलाई लखेट्न सफल भए। त्यसैले उनी भन्छन् धेरै खानु हुँदैन, व्रत बस्नुपर्छ, जाँड रक्सी मासुले मानिसलाई हिंसा गर्न प्रेरित गर्छ। गान्धी लगायत विश्वका सबैजना व्यक्तिहरू, ठुला व्यक्तिहरूको धर्मको मामिलामा जहिले पनि न्युट्रल क्यारेक्टर अथवा कसैसँग पनि एउटा धर्मको पक्ष लागेर अर्को धर्मलाई होच्याउने काम न गान्धीले गरे न अन्य ठुला व्यक्तिहरूले गरे। त्यसैले धर्मको मामिलामा पनि धार्मिक द्वन्द्वहरू फैलाउनु हुँदैन। नेपालमा पनि यस्ता राजनीतिक दलहरू छन् जसले धार्मिक द्वन्द्वहरू पनि फैलाउने प्रयास भइरहेको छ। विशेष गरेर धार्मिक द्वन्द्व फैलाउनु हुँदैन। उनले सर्वोदया, सबैतिर समान विकास भन्ने एउटा सिद्धान्त प्रतिपादन गरे, जसलाई गान्धीको मुख्य एजेन्डा पनि भनिन्छ। र नेपालले पनि यो सर्वोदयको सिद्धान्तलाई मान्दै जातीय विभेद, धार्मिक युद्ध कहिले पनि हुन नदिएर सबैतिर समान विकास हुनुपर्छ भन्ने पछ्याउन सक्यो भने अवश्य पनि नेपाल पनि गान्धीको बाटोमा पथमा अगाडि बढ्यो भने अवश्य पनि यो नेपाल अझै राम्रो बन्न सक्छ जस्तो लाग्छ। र गान्धीको यो विचारधारा गान्धीजमबाट इन्सपिरेसन भएका व्यक्तिहरूमा मार्टिन लुथर किङ जुनियरको मुभमेन्ट, अनि त्यस्तै गरी नेल्सन मण्डेलाको मुभमेन्ट, त्यस्तै गरी आङ सान सुकी जस्ता यी पिस लिडरहरू पनि महात्मा गान्धीबाट ज्यादा नै प्रेरित थिए, जसले आफ्नो कार्यबाट विश्वमा आफ्नो नाम राख्न सफल भए। आजको न्यू जेनेरेसनले पनि महात्मा गान्धीलाई बुझेको छैन। आजको न्यू जेनेरेसनले महात्मा गान्धीको जीवनी पनि थाहा छैन, महात्मा गान्धीले के गरेका थिए भन्ने पनि थाहा छैन। तसकारण अबको नेपालमा हामी जस्ता यो नेपाली काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरूले पनि गान्धीको गान्धीजम लगायत गान्धीको जीवनीको बारेमा क्लासहरू लिने र उनको परिचय नेपाली जनता र बच्चा बालबालिकाहरूबिच राख्ने गरियो भने त्यसले पनि सर्वोदय अथवा सबैको उन्नति सफल हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै मेरो यो गान्धी बारेमा बुझेको सानो कुरा यहाँहरूमा प्रस्ट्याएँ। अब यसको लागि अब अन्तिम भनेको हजुरहरूबाट बिदा हुन चाहन्छु। यो जानकीको भूमिमा पाइला टेक्न पाएकोमा म एकदम हर्षित छु। सबैलाई धन्यवाद, सबैलाई शुभकामना, नमस्कार।
हार्दिक धन्यवाद म्याम।